ल हेर्नुहोस्, 2077 question number 13। Megha Bank has just issue bond. Coupon कति छ? 8% of face value. Par value कति छ? कुपन इन्ट्रेस्ट कति हो? कुपनलाई जहिले पनि रुपीमा निकाल्न पर्यो होइन र? 8% of 80। Maturity period कति हो? 7 इयर्स। अरू केही छ र? एमा के भन्यो हेर्नुहोस् त, रिक्वायर्ड रेट अफ रिटर्न भनेको केडी, केडी कति हो? How much can he or she pay for the bond at present भनेको value of bond. We have V0 को फर्मुला के हो? सेमी एनुअल हो र यो। आई कति हो? हेर्नुहोस् त, पिबिआइएफ 10% को 7 year 4.8684 plus 1000 into PVIF 10% को 7 year 0.52। कति आउँछ होला? 902.67। सुन्नुहोस् त, इन्ट्रान्सिक भ्यालु वास्तविक बोन्डलाई पर्ने यति 902.67। कतिमा ट्रेडिङ भइरहेछ? कतिमा? 900मा। भनेको 902 पर्नेलाई 900मा पाइयो भने के गर्नु पर्यो? पर्चेस गर्नु पर्यो। ल के लेख्ने? We should purchase the bond because trading price कति? 900 is less than intrinsic value of bond. 902 रुपियाँ 67 पैसा पर्ने बोन्डलाई कतिमा पाइएछ त? 900मा पाइएछ भने हामीले के गर्नु पर्यो? किनेर थुपार्नु पर्यो। सस्तोमा पाइयो। It is called under price लेखे पनि हुन्छ। अझै यसलाई के भनिन्छ? अन्डर प्राइस भनिन्छ।
अब बीमा के भनेछ पढ्नुहोस्। How does value of the bond change with the change in market interest rate? अब हामी फाइनेन्स पढ्ने स्टुडेन्टलाई यो एकदम थाहा छ। इन्ट्रेस्ट रेट बढ्यो भने भ्यालु के हुन्छ? घट्छ। इन्ट्रेस्ट घट्यो भने भ्यालु बढ्छ भनेको उल्टे सम्बन्ध हुन्छ। इन्भर्सले ल लेख्नुहोस्, Inversely relationship between market interest rate and value of bond. If market interest rate, if increase the market interest rate, then decrease the value of bond and vice versa. यस्तै यस्तै भनेको होइन, भाइस भर्सा भनेको भ्यालु बढ्यो, रेट बढ्यो भने inversely relationship between market interest rate and value of bond. अब ल्याङ्ग्वेज मिलेन हेर त, if increase the market interest rate then decrease the value of bond and vice versa. ल अफ गर न।